माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
यस्तो अब छोरो आइहाल्यो भनेर चिन्तै नमानिकन बस्ने होला क्या।
अब बाउ छोरा बस्छन्, पकाउँछन्, खान्छन् भन्ठानी अब उहीँ बसिरहेको छ अब।
मुक्तिदाताले मुखियाबालाई जिताएर आउनु भन्नुभएको थियो, जे होस् राम्ररी जिताइयो।
पैसा भएपछि जे गर्दा नि भइगयो नि त, हामी जस्तो परेन।
पैसा भन्ने त अब मेहनत गरेपछि यसै पनि भइहाल्छ नि। तपाईँ अब कमिसन मात्रै खान खोज्ने, कमिसन मात्रै खाएर भएन नि त, मेहनत पनि गर्न सिक्नु पर्यो के।
होइन, भेट्न पर्ने त अर्जेन्ट नै थियो।
होइन, के अर्जेन्ट काम थियो र? अब मैले गरेर हुने सम्म छ भने मैले गरिदिइहाल्छु।
ढिलो भयो मुखिया बा, पानी परे परे पानी रहलो जाउँलो भन्दा भन्दै बाटो नै चिप्लो।
यसले त अब हाम्रो पछि त धेरै प्रभाव बनाउँछ, तर गाउँ चाहिँ अब फुट्या जस्तो लाग्यो मलाई।
अरू के गर्नु मुखिया बा, अब त्यही अब पहिलेदेखि नै यो चुनावभन्दा पहिलेदेखि नै अब पाठशाला खोलेर अब कति मास्टरले पढाइराखेको थियो, अब त्यसैले एक दुईजना मास्टर थपेर यसो अब गरे है मुखिया बाले चुनाव जितेर गएर भने जस्तो पनि हुने, त्यो यसो सहयोग गरे जस्तो गरौँ, त्यही त हो नि, अरू के गर्नु र।
यस्तो हुन्छ, अब मुखियालाई जिताएर के गर्नु, एउटा दुईवटा कुरा गरौँ, यो विकासका कुराहरू गरौँ भने उनलाई भेट्दैन। अब यस्तै हो, अब ठुलाबडालाई जिताएपछि राजनीतिक भने यस्तो हुँदो रहेछ। अब हामीलाई के थाहा गाउँको सोझो मान्छेलाई।
होइन, मैले गरेको ठिक छैन लाग्ने अब मेरो छोरीको पनि अब यताउति चाहिँ नि अब त्यो सबै तब मिलाएर चाहिँ नि अब यसले पनि अब जागिर खानु पाउने भयो, यसको पनि अब रोजगार भयो, अब झाँक्री पनि अब रोजीरोटी हराउनु भएन, यस्तै तरिकाले चाहिँ नि हामी चाहिँ नि अब गाउँघरमा चाहिँ नि चलखेल गर्दै अब बाहिर विपक्षले पनि गरे जस्तो देखाउने, हामीहरूको रोजीरोटी पनि नहराउने।
एकदम। पाउने भयो, भयो। हराउनु भएन। बस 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 देखाउनु, नहराउने।
हो मुखिया बा, हात्तीको देखाउने दाँत एउटा, चबाउने दाँत एउटा हुन्छ भन्थे, हो यस्तै गरी गर्दै जानुपर्छ।
हो, आउनु परिगयो नि माइत, अब तिज आयो त्यही भएर।
जानु परिगयो नि, बुढा भएको बाबामा हुनुहुन्छ।
हो नि, त्यही भएर आएको।
हस् हस्। यो कवितालाई जति भने नि लाग्दैन, कुरा नकाटिकन सुखै छैन है, अर्को कुरा नकाटी खाएको पच्दैन।
कहाँ कुरो काटे हो र मैले? भएको कुरो राम्रै भनेको त छु नि।
जाउँ न त, उहाँको गाई धेरै छ, अनि फेरि तरकारी सरकारी बसाले भन्यो के अरे, म पनि अब जान्छु, घाँसको भारी पुगिहाल्यो।
यो गाउँमा त राम्रो कुरो गरे त कसैलाई पनि पत्तो रहेनछ। ठिकै छ।
अब म मुखिया बालाई चाहिँ हरपरस गरेर जिताइयो। अब म मुखिया बाको छोरा बाठा जान्छु नेपाल। अब यसो दान दक्षिणा अलिअलि चाहियो नि त हेर बुढी।
भइहाल्छ नि बुढा, पैसा अलि धेरै ल्याउनु।
ल्याइहाल्छु नि, कस्तो पैसाको चिन्तै नमान्न त, म गइसकेपछि। ल बुढी, अब म हिँडेँ, बाख्रा पाठाहरूको राम्रोसित स्याहार विचार गर।
ए भइहाल्छ नि, हस्।
म त्यसलाई पनि लैजाउँछु। भयो, नलैजाउँ, आफूलाई दिने पैसा खर्च, नलैजाउँ त्यसलाई। मैले दिने पैसा दिने हो, तर घटिहाल्छ, भयो लानु।
यहाँ चुनावको अस्तिको हिसाब किताब गर्नुपर्ने, के कति कस्तो भयो, सबैजनाले दिएको यहाँ टिप्नु पर्ने, टिपेकै छैन। नम्बर 1, अस्ति गाउँ चुनावमा गाउँ जाँदा खर्च 1125। यो 2 नम्बरमा जङ्गेलाई खर्च 800। अनि आजसम्म गरेको नुहाइ खर्च, अफिसको चियासिया खाएको गर्दा 550 भयो। के छ त अरू केही छ त? छैन छैन, भयो भने फेरि लेखौँला नि, के भयो र। ए झाँक्री बा आउनुभयो?
ए आएँ त आएँ, म आएँ। अब सधैँ आइरहेको ठाउँ हो, अनि गेट पनि खुलै रहेछ, अनि आएँ ल।
हो हो, खुल्लै छ अहिले।
म त ढोका ढकढकाउनु पर्थ्यो।
अब आउँदाखेरिमा चाहिँ ढोका ढोकाएर आउनु होला। अब अहिले चाहिँ त म मात्रै छु, मुक्तिदाता अहिले बाहिर जानुभएको, आउनु भएको छैन। त्यो भएपछि चाहिँ केही फरक परेन, नत्र भनेदेखि चाहिँ अब पैसा आउँदा चाहिँ ढकढक गरेर आउनु, किनभने अब गोप्य मिटिङ पनि भइराखेको हुन्छ। त्यो बेलामा चाहिँ भेट्ट लगाएर मुक्तिदाताले थाहा पाउनुभयो भने रिसाउनुहुन्छ कि दाइ। फेरि दाइ अलिक रिसाएका छन्, त्यस पछाडि दाइले त अलिक बढी नै रिसाउनुहुन्छ कि। त्यो भएर चाहिँ के कसो हुन्छ भनेर पहिला नै त्यो ढकढकाएर चाहिँ आउनुभयो भने राम्रो हुन्छ। अहिले त अब म मात्रै छु, अब बाहिर जानुभएको, अब एक दुई दिनमा आउने कुरो छ। त्यस पछाडि त केही फरक परेन अहिले चाहिँ।
ए अबदेखि म ढोका ढकढकाएर मात्रै आउँछु नि त। अब मलाई पनि थाहा भएन, पहिला पहिला आइरहेको गइरहेको बसिरहेको ठाउँ, अब त्यही भएर भन्दा नि सुरु सुरु आएँ। अब आउँदा म ढोका ढकढकाएरै आउँछु।
ए हुन्छ हुन्छ।
मुखिया बाको छोरो हुनुहुन्न उसो भनेदेखि?
होइन झाँक्री बा किन निराश हुनुभएको?
ए त्यसै कारणले पो मुखिया बाको छोरो यो चुनावमा नआउनु भएको रहेछ त।
अँ त्यही भएर चाहिँ मुक्तिदाता गाउँ नआउनु भएको नि त। अनि हजुरको के काम थियो कि?
अरू काम त केही होइन, मुखिया बालाई दौडधुप गरेर त हर प्रयास गरेर जिताइयो, जित्नुभयो। अब आदान प्रदान गर्दैन, अब खाइ खर्च भयो। अब के लुकीचोरी कुरो गर्नु, म अलिकति खर्च लिन भनेर आइरहेको।
खर्च पो लिन आउनु भएको? ए खर्च त खासै दाइले पनि छोड्नु भएको छैन, के गर्ने अब त।
ए अब के गर्नु त, उहाँ आउनु भएको रहेछ नआएपछि अब एक दुई दिन बस्नुपर्ने, अब के गरी बस्नु, खर्च अब एक रुपियाँ पनि छैन, अब कसो गर्ने त अब।
बुढासँग त पैसै खर्चै रहन्छ। अब मैसँग झन् त्यति राखेको थियो त्यही। ए झाँक्री बा, ए बस्नु बस्नु झाँक्री बा बस्नु, कहाँ हिँड्न आइपुग्नु भएको?
हजुर बाबु। हस् त हस्।
अब खर्चै त खासै मलाई पनि धेरै छोडेको छैन, अब अलिकति छ त्यही लिएर जानु नि त। अब के गर्नु, अब मलाई पनि दाइले धेरै छोडेको छैन। अब तपाईँको खर्चै छैन भन्नुभयो, अनि त्यस पछाडि त अब हुन्छ म अलिकति म खाउँ।
छैन नि बाबु, छैन।
अहिले यो 50 रुपियाँ लिएर जानु नि त।
हस् ल लक्ष्मी, तिमीले धेरै बाटो देखाइदेऊ लक्ष्मी। ल बाबु, मलाई ठुलो गुण लगाइदेऊ, म खाली हात फर्किनु पर्थ्यो, मलाई ठुलो गुण लाग्यो बाबु।
होइन झाँक्री बा, अब के गर्नु, अब छैन भनेर भन्नुभयो। अब दाइले अलिअलि मलाई छोडेको थियो, त्यही भने पनि अब अलिअलि पनि खर्च हुन्छ भनेर मैले पनि दिएको नि।
त्यही त हुँदैन भएर छँदै थिएन त, मलाई यति बेला ठुलो गुण लाग्यो बाबु। ल अहिले म जान्छु बाबु।
ए हस् झाँक्री बा, हस् हस्।
ल बाबु, ल ल ल।
रमाइलो मनभाको मान्छे। 50 रुपियाँ दिएँ मैले त। 50 त धेरै नै भयो क्या, 20 रुपियाँ दिएर न त्यहाँ खर्चै छैन भनेर भन्नुभयो। त्यही भएर मैले फ्याट्ट लाएर 50 दिएँ। अब जे होस्, अब ठिकै छ। अब झाँक्राले 50 रुपियाँ चुनाव खर्च भनेर लगाएँ। अब लेख्नु होला, लेख्छु। अब अघि नै लेखेको ठाउँमा लेख्नु पऱ्यो, फेरि बिर्सिन्छ, फेरि आफ्नो बिर्सिने बानी छ। झाँक्री बाले चुनाव खर्च 50 लानु भएको।
उसलाई पनि लगायो भने त पैसा बाँड्न परिहाल्थ्यो नि मलाई। आइयो आफूले एक्लो पाएँ, आफूलाई कति मजा आयो ल। ए म चाहिँ घर रहन्छ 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 ल ल नभएकै राम्रो मलाई।
मुखिया बा, हिजो दिदी ल्याइहाली, आज मेरो के काम छ त?
ल ल, पानी परिरहेछ, जा अब सरसफाइ त गर्नु थियो।
ए हस् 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 मुखिया बा।
ल ल ल, छोरी टाढाबाट आए, भौसौ लाग्यो होला, खाजा बनाएर खुवाउनु पर्ने। ए दुलै कता गयो तिमी बुहारी?
हजुर बुवा।
ल खाजा बनाएर खुवाउनु पर्ने, छोरी टाढाबाट आएको।
ए हस् बुवा हस्। यो ठुलो बडा घरमा बिहे गरेर आएपछि कुनै तिज माइत जान पाइएन, यसपालि पनि जान नपाइने भयो, जाउँला भनेको।
मुखिया बा नमस्कार।
ल नमस्कार नमस्कार, के कामले आइस त यो पानीमा भिज्दै? ल बस।
अलिकति काम थियो, कुरा थियो, त्यही भएर आएको मुखिया बा। म त
के काम हो, कस्तो कुरो हो,
हिजो पनि आएको थिएँ मुखिया बा, तर घरमा हुनुहुँदो रहेछ। प्रकाशलाई सोधेको, खोइ कहाँ जानु भएको छ भनेको थियो।
के काम थियो र त? हिजो पनि हिजो भेट्न आइस त मलाई, अब के काम थियो होला त्यस्तो
यही त अब चुनाव जितिहाल्नुभयो, यही त हो नि, अलिकति अब विकासका कुराहरू गरौँ भनेर आएको म चाहिँ।
भन्न। के गर्नु पर्यो विकासको लागि? मैले चुनाव उठेर जितेको थिएँ, विकासकै लागि त हो नि। के के गर्नु पर्यो भन, त्यही गरौँला नि त। मैले के गर्नु पर्यो?
तिरमेरे गाउँमा यस पाठशाला त पहिल्यै भएको हो मुखिया बा। अब यही त हो नि, पानी 2-3 घन्टा लगाएर पानी लिन जानुपर्छ, 2-4 घन्टा बसेर लाइन लगाएर पानी ल्याउनु पर्यो। अलिक गाह्रो छ पानीको कुरो, कसरी मिल्छ मिलाउनु पर्यो मुखिया बा।
अब खानेपानीको दुःख त हामी सबैलाई भइगएको हो, यो कुरो मलाई पनि दुःखै छ। अब हामी जिल्ला जान्छौँ, जिल्लाबाट चाहिने खानेपानी चाहिने उ गरेर लिएर आउँछौँ। अब त्यो गर्ने नै हो।
जिल्ला जाने भन्नुभयो भन्न चाहिँ मुखिया बा, यो जिल्लाबाट हामीलाई खानेपानीलाई योजना कहाँबाट आउँछ, कसरी आउँछ?
यो कुरो गाह्रो छ, तिमीहरूले बुझ्न जरुरी पनि छैन। त्यो जिल्ला विकास जिल्ला पञ्चायत जानुपर्छ, अनि त्यहाँ सभापति हुन्छ, हाम्रो क्षेत्रीय सदस्य हुन्छ, अनि तिनीहरूले सित गरेर अनि जिल्ला विकासबाट चाहिने अनि योजना पार्न पर्छ।
जिल्ला गएर योजना ल्याउनलाई त्यति गाह्रो हुन्छ है मुखिया बा?
अब गाह्रो हुन्छ नि बाबु, त्यहाँ गएर आफ्नो मान्छे नै हुनु पर्यो, आफ्नो प्यानलको नि हुनु पर्यो, अब जिल्ला पञ्चायतको सभापति नै आफ्नो हुनु पर्यो, अब जिल्ला सभा सदस्य पनि आफ्नो हुनु पर्यो, अनि कर्मचारीहरू पनि अलिअलि हात लिनु पर्यो, अब चाहिने गर्नु पर्यो। गाह्रै हुन्छ नि बाबु त्यो अब लिएर आउनुलाई। भन्न पो सजिलो हुन्छ त बाबु, काम गर्नु त गाह्रो हुन्छ नि।
ए त्यति गाह्रो हुने रहेछ मुखिया बा। अब के थाहा हामीलाई त गाउँको सोझो मान्छे, जित्ने बित्तिकै चुनाव जित्ने बित्तिकै फ्याट्टै पानी आइहाल्ला भन्ठाने, गाह्रो पो हुँदो रहेछ। ए म त सजिलोसँग ल्याउनु हुन्छ मुखिया बाले भनेर पो यहाँ गफ गर्न आएको, सल्लाह गर्न आएको त मुखिया बा गाह्रो रहेछ। ए हस् त हस्, ल म लागेँ मुखिया बा, नमस्कार।
ल त ल बाबु, जसरी नै ल्याउँला। ल ल ल, सबै कुरो त कहाँ सजिलो हुन्छ र, सबै कुरो भन्न नि भएन यिनीहरूलाई, फेरि पछि मेरै विरुद्धमा गर्छन्, अब गाह्रै हुन्छ नि गाह्रो त।
अब मन लागेको कुरो खाँदैन, वर्षा मासको बाख्रा पशु भाउ।
अब।
दिदी पनि आउँछु भन्नुहुन्थ्यो, दिदी खोइ खालि अलमल मात्रै गर्नुहुन्छ, कहिले आउनुहुन्छ खोइ?
ए म पनि आउँदै थिएँ नि, कति बेर आएर कुरिरहे मलाई।
म त अघि नै आएँ नि, कति अलमल गरिरहनु भयो।
ए
ल अब मन्दिर गएर आउँ, अनि तल नाच लाउने भनेको छ, त्यहाँ गएर अब नाचगान गरौँ।
हुन्छ हस् भने भरे जाउँ न त।
साथी सबै गइसक्यो होला, ढिला भइसक्यो, कतिखेर जानु, कहाँ जम्मा हुने हो?
कति गरौँ दुनी बेसी, कति गरौँ गाउँ, सधैँभरि अम्मा बोक्ने नक्कली हो नाउँ। तल्लो घरको झिल्केसित अम्मा लिएर गएको, सहरमा पुगेपछि 15 रुपियाँ पाएको, सहरमा गएपछि 15 रुपियाँ पाएको। 10 रुपियाँ सापड ल्याउन झिल्के दाई अहिले, मखमलको चोलो किनी लाउन पर्यो मैले, कमलको चोलो किनी लाउन पर्यो मैले। सापड गरी किनेको चोलो 5 महिनामा भुँडी भयो त्यो डोलो। सधैँभरि नक्कलीको आँखाभरि आँसु, त्यो भुँडीले गर्दाखेरि घटिसक्यो मासु। नढाँटेर भन्न छोरी कसको बोकिस भुँडी, बाद भान्सामा पार्न आँटिस अलछिनी पुडी। बाउले गाली गर्दाखेरिमा नक्कलीले बताइदितेरीमा, नक्कली गर्दाखेरिमा नक्कलीले बताइदितेरीमा। 10 महिना पुगेपछि जन्मिहाली छोरी, अर्का घरमा जान पर्ने अलछिनी मोरी, अर्का घरमा जान पर्ने अलछिनी मोरी। 10 महिना गर्भमा हेर बसियामा सकसै दिएर, 10 महिना गर्भमा हेर बसियामा सकसै दिएर। मेरो छोरी यति गोरी गरिबलाई पार, धनाढ्यलाई पार्छौ भने बरु जिउँदै मार, धनाढ्यलाई पार्छौ भने बरु जिउँदै मार। सानो सानो चम्पा नानी बढी हलहल, कता दिने भनिकन घरमा खलबल। मुसो मार्ने अन्न छैन दौले घर खाली, दौले घरमा जानु साटो बसु आमा पाली। मुसो मार्ने अन्न छैन दौले घर खाली, दौले घरमा जानु साटो बसु आमा पाली। आमा रुन्छिन् आँसुको धारा, त्यो मुटुमा भकानु पारेर। आमा रुन्छिन् आँसुको धारा, त्यो मुटुमा भकानु पारेर। आमा तपाईँ दयाको खानी दिनुहुन्थ्यो हातको सिरानी। आमा तपाईँ दयाको खानी दिनुहुन्थ्यो हातको सिरानी। दुधको भारा म कहिले तिरौँला, बढेपछि म विचार गरौँला। दुधको भारा म कहिले तिरौँला, बढेपछि म विचार गरौँला। नक्कलीको घरमा ल्याई
गर्न लाए, नक्कलीको बाउआमाले परान पार पाए। नक्कलीको घरमा ल्याई नारायण गर्न लाए, नक्कलीको बाउआमाले परान पार पाए। नक्कलीको घरबाट आएर झिल्के फर्क्यो न्वारान गरेर। नक्कलीको घरबाट आएर झिल्के फर्क्यो न्वारान गरेर। को तिजमा बाबा लिन आउनुभयो, वर्ष दिनको तिजमा बाबा लिन आउनुभयो। सासु मेरो पापिनीले सारी लुकाइदे, सासु मेरो पापिनीले सारी लुकाइदे।
छोरी तेरो बाला बोला त।
बा बाहिर आउनु त।
ए आइपुग्यौ तिमीहरू?
आइपुग्यौँ।
किन ढिला गर्यौ त मन्दिरबाट आउनु?
मन्दिरमा एकदमै भिड रहेछ, छोरीले नि एकछिन रमाइलो गरौँ भने त्यही भएर ढिलै भयो। अब यतिखेर भइसक्यो, पानी नि खाएको छैन, गाह्रो भइसक्यो, खुट्टा पानी खाएर व्रत पुरा गर्नु पर्यो। आउनु त अलि यता छेउमा।
ल ल ल ल ल
टिका नि लगाउनु।
ल ल, मैले दुध तताएर राखिदिएको गएर खाऊ आमा छोरी भएर। ल।
हस् हस्, जाउँ छोरी हिँडभित्र, गाह्रो नि भइसक्यो, यतिखेर झन् पानी पनि खाएको छैन।
खै के हो यो रीति पनि, अब पानी नखाइकन व्रत बस्छन्, अब उहिलेदेखि चलन चल्तीमा आएको भन्छन्। यस्तै हो, अब व्रत नबसी नि भएन, अब भगवान्ले नि हेरेकै छन् हेर्न त। अब अस्ति नै त्यस्तो बिरामी हुँदा नि बिसो भयो, व्रत नबस्दा नि अब भोलि केही गाह्रो साह्रो अप्ठ्यारो होला, फेरि बिरामी परिएला। ठिकै छ, अब अहिलेसम्म चलन चल्तीमा चलेको चलन अब ठिकै छ नि त। अब एक दिन व्रत बस्दैमा के नै होला र, मान्छे 6-7 दिन नखाइ त बाँच्छ भन्छन्। अब म नि जानु पर्यो, एक गिलास दुध तातो खानु पर्यो।
के ल्याएको त पोको छ त?
मैले त कुम्री ल्याएको, तिमीले चाहिँ के ल्याएको नि?
मैले त पिठो ल्याएको। मैले त साग ल्याएको छु।
नमस्कार नमस्कार। तिमीहरू त आइसकेछौ त, आज कसले ल्याएछ? ल ल्याऊ।
लिनु गुरुबा। यहाँ नि खसो गुरुबा।
छाते छ, डाँडो।
छाते छ, झाडु झ।
खुटे झारे झ।
खुटे झारे झ।
गोरसिङे यो।
गोरसिङे यो।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्स्क्राइब गरिदिस्यो र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिस्यो।